आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले विभिन्न जिल्लाहरूका प्रोडक्टलाई चाहिँ अहिले उपत्यका लगायत विभिन्न सहरहरूमा चाहिँ पुर्याउनु पर्छ र त्यहाँका उपभोक्ताहरूलाई पक्कै पनि त्यो स्वाद मात्र होइन र त्यहाँ रहेका उपभोक्ताहरूलाई चाहिँ त्यहाँका प्रोडक्टहरूलाई खुवाउनुपर्छ र स्वस्थकर बनाउनुपर्छ, स्वाद मात्रै होइन भनेर चाहिँ यही अभियानलाई सार्थकता बनाउनको लागि विभिन्न हिमाली जिल्लाका प्रोडक्टहरूलाई चाहिँ सङ्कलन गर्दै बजारीकरण गर्ने काम गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हुन त हामीले अलिकति पछिल्लो समयमा बजार व्यवस्थापनका कुराहरूलाई अलि बढी जोड पनि दिएका छौँ। आज हाम्रा कृषि उपजहरूको आयातित दर हेर्ने हो भने खर्बौँका कृषि उपजहरूको आयातित दर अझै बढ्दैछ, दिन प्रतिदिन बढ्दै गरेको त्यो यथार्थ पनि हो। र अर्कोतर्फ हाम्रा कृषि उपजहरूले सही मूल्य पाएका छैनन्, जसले गर्दा किसानहरूको वितृष्णा बढेको छ भनेर पनि हामीले भनेका थियौँ। तर आज हामीले हिमाली क्षेत्रका विभिन्न प्रोडक्टहरूलाई चाहिँ काठमाडौँ लगायत विभिन्न सहरहरूमा चाहिँ अब त्यहाँका उपभोक्ताहरूलाई यस्ता स्वाद भएका र अर्ग्यानिक लक्षित यानि कि विषादी रहित यस्ता कृषि उपजहरूलाई चाहिँ सबैको माझमा पुर्याउनु पर्छ भनेर लाग्ने व्यक्तिहरू पनि केही हुनुहुन्छ। यसमध्येका आजका व्यक्ति, आजका अतिथि त्यही व्यक्तिको प्रतिनिधि पात्र पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। आज हामीसँग हिमाली प्रोडक्ट ट्रेडिङ सेन्टर जुन संस्था रहेको छ, यो संस्थाले चाहिँ विभिन्न हिमाली जिल्ला र उच्च पहाडी क्षेत्रका कृषि उपजहरूलाई चाहिँ काठमाडौँ लगायतका विभिन्न सहरहरूमा चाहिँ पुर्याउने काम गरेको छ, बजारीकरणको काम पनि गरेको छ। यसैका सञ्चालक शिवलाल रावत आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। शिवलालजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले विशेष गरेर अब जुम्लातिर स्याउ अलि फलेर अब काठमाडौँ लगायत विभिन्न सहरमा आउने समय भयो, त्यसले गर्दाखेरि म अहिले चाहिँ त्यही।
मैले अगाडि भने शिवलालजी, अब चाडबाड बढ्दैछ, नजिकै देश छन्, विभिन्न चाडहरू अब हाम्रा आँगनमा, घर आँगनमा आउँदै पनि छन्। यो समयमा अलिकति बजारले चाहिँ चल्ती बढी हुन्छ यानि कि बजारको आवतजावत बढी हुन्छ अथवा चाहिँ बिक्री वितरणको हिसाबले, कारोबारको हिसाबले पनि बजार फस्टाउने एउटा पाटो छ। अर्को कुरा चाहिँ अब उमङ्ग आउने चाडबाडहरूमा चाहिँ अलिकति विलासितातिर हामी सबैको ध्यान जाने गर्छ। यसले गर्दा पनि यो खाद्यान्न चिजहरूमा पनि आयात बढ्छ अथवा चाहिँ हामीले हाम्रो प्रयोग बढ्छ, जसले गर्दा चाहिँ एकातिर सबैजनालाई फाइदा हुन्छ चाडबाड आउँदा, चाडपर्व आउँदा भन्ने गरिन्छ। यो समयमा चाहिँ अब यस्तै प्रोडक्टहरूमा चाहिँ यहाँ लाग्नु भएको छ है।
हवस्।
के के ल्याउँदै हुनुहुन्छ अहिले काठमाडौँ उपत्यकामा?
अब मैले त विशेष गरेर मेरो घरै जुम्ला भए हुनाले जुम्लाको ओरिजिनल प्रोडक्टहरू त्यहाँको अब के भन्छ यो हजुरको विषादी रहित अझ भन्ने हो भने त विगत 8-10 वर्षदेखि नै कृषिले, जिल्ला कृषिले चाहिँ अर्ग्यानिक जिल्ला नै घोषणा गरे हुनाले त्यो चाहिँ प्रोडक्टहरू जस्तो त्यहाँको सिमी भयो, हजुरको तिते फापरको पिठो होइन, त्यो फापरै ल्याउने यहाँ प्रोसेसिङ गरेर अनि त्यहाँबाट अब र आउँछ हाम्रो सिमीहरू पनि, त्यसलाई चाहिँ यहाँ छान्ने केलाउनेदेखि लिएर यहाँ दाल बनाउने अनि प्याकेजिङ गरेर बजार पठाउने म हो दाना पनि पठाउँछु होइन।
विषादी रहित अर्ग्यानिक नै जिल्लाको पहिचान गरेको छ। अथवा दाना पनि।
लगायत अब अहिले पछिल्लो समयमा जौको शुद्ध यहाँ केलाइ कालाइ गरेर हजुरको ऊ बनाउने के भन्छ सातु अहिले एकदम राम्रो छ मार्केटमा पनि। अनि त्यो
अझ अहिले त जमराको कुरा पनि आइराखेको छ।
हो जमरा पनि छ। जमराको लागि हजुरको बिउँ नै, बिउकै लागि पनि क्विन्टलका क्विन्टल ठाउँ ठाउँ जहाँ जहाँबाट जमराको जुस बेच्छन् उहाँहरूले पनि लिइराख्नु भएको छ। लगायत यस्तो पहिलेदेखिको त्यहाँ ओरिजिनल स्वाद भएको अब आफै पनि सानो बच्चादेखि खाइराखे। अनि त्यसपछि विगत 15-20 वर्षदेखि म काठमाडौँ बस्दैछु। त्यसपछि अनि मलाई 10-15 वर्ष अगाडि त्यहाँको प्रोडक्ट यहाँ चल्छ होला भन्ने दिमागमा आइराखेको होइन।
त्यो समयमा आएको थियो।
त्यसपछि अनि मैले 8-10 वर्ष अगाडिदेखि अनि ल एकछिन ट्राई गरौँ न त भनेर अनि त्यस्तो प्रोडक्टहरू गर्दै आएको। अनि 69-70बाट मैले एउटा फर्म नै दर्ता गरेर हिमाली प्रोडक्ट ट्रेडिङ सेन्टर त्यो मार्फत गरेँ होइन।
ए मैले अगाडि भने शिवलालजी, तपाईँलाई अलिकति रोकेँ, मैले यो विषयलाई पछाडि उठाउँला।
हजुर हजुर
अलिकति भने आज चाहिँ हाम्रा कृषि उपजहरूको आयातित दर हेर्ने भने चाहिँ अझै दिन प्रतिदिन बढ्दैछ, त्यो यथार्थ पनि छ। हामीले चाहिँ हाम्रै लागि खाना नपुगेर चाहिँ खर्बौँका कृषि उपजहरू हामीले आयात गरेका छौँ एकातिर।
हवस्
अर्कोतर्फ चाहिँ अब उत्पादन बढाउनुपर्छ हामीले यताको खपत आयात दर हेर्दा चाहिँ, तर किसानहरूले उत्पादन गरेका मूल्य पाएनन्, किसानहरूका कृषि उपजले चाहिँ सही मूल्य पाएनन्, लागत अनुसार पनि मूल्य पाएनन् भनेर चाहिँ किसानको वितृष्णा पनि भएको समयमा चाहिँ अब बजार व्यवस्थापनको पाटोलाई हामीले अलिकति वैज्ञानिक र किसानलाई सही हुने खालको बजार ल्याउनुपर्छ भनेर हामीले पनि यो विषयलाई पनि उठाइराखेका छौँ र यो बजार व्यवस्थापनको कामलाई यहाँले पनि केही प्रबन्धन गर्नको लागि सहयोग गर्नुभएको छ।
हस्, यो चाहिँ मैले पहिला पनि यस्तै खाद्यान्नमै काम गरेँ, आजभन्दा झन्डै 10-12 वर्ष अगाडि। त्यसपछि म यो कालीमाटी जस्तो लगायतको बजारहरूमा पनि नजिकबाट हेलमेल हुन थालेँ। अनि त्यसपछि त्यहाँ यसो बुझ्दाखेरि मलाई पनि यो वैज्ञानिक छैन हाम्रो नेपालको बजार, अनि किसानलाई चाहिँ अलिकति प्रमोट गर्ने खाले अथवा उहाँहरूलाई हौसला दिने खाले बजार छैन भन्ने मलाई पहिल्यैदेखि लाग्यो। किन भन्दाखेरि किसानबाट मिडिएटरले सस्तोमा उठाउने अनि कालीमाटीमा ल्यायो उनीहरूको त्यहाँको सञ्जालले अनि हाई प्राइसमा कस्टमरलाई बेच्ने, अनि त्यो भावनाले हजुरले भने जस्तै किसानले पनि सही मूल्य पाउँदैन, यता कस्टमरले पनि हाई उपभोक्ता हो महँगो तिरेर खाइराखेको अवस्था छ, होइन सर?
उपभोक्ताले पनि महँगो तिर्नु पर्यो।
अनि यही बिचमा अब यसलाई चाहिँ अब हामीहरू जस्तो लेभलबाट कुरा उठाउँदाखेरि त एउटा टाइममा गएर त्यो मिनिमाइज होला होइन, अथवा हामीले जे खोजा त्यो होला, तर अलिकति गभर्मेन्ट लेभलबाटै त्यसलाई चाहिँ अलिकति हस्तक्षेप गरेर कसरी हुन्छ, अब जस्तो कालीमाटी सञ्चालन गर्नलाई किसानकै प्रतिनिधिहरू ल्याइदिएर उनीहरूलाई नै सञ्चालन गर्न लाउने सिस्टम भइदिएको भएदेखि अलि यता कस्टमरहरूले हाम्रो उपभोक्ताहरूले पनि कम मूल्यमा सामान पाउँथ्यो होला, उता किसानहरूकै ग्रुपबाट माथि उठ्ने चान्स पाउँथ्यो होइन।
हजुर
त्यो सोच आउँथ्यो कि मलाई। अब सोच्ने अब हाम्रो त केही लाग्दैन फेरि, अनि अब गभर्मेन्ट त झन्डै झन्डै फेल भएको अवस्था छ यो अहिले कालीमाटीमा हस्तक्षेप गर्दाखेरि होइन, भने अब हामी इन्डिभिजुअलले त केही गर्न सक्दैन।
हजुर।
अनि मैले चाहिँ यसो विचार गरेँ, ल ठिकै छ, अब अरू ठाउँको त होइन, मेरो फेरि जब पनि साइडबाट भयो हुनाले अनि एकातिर चाहिँ म चाहिँ वैकल्पिक ऊर्जा अन्तर्गत एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा 2010बाट काम गर्दै आएँ।
ए भन्नाले के गर्नुहुन्छ अर्को काम? ए काम गर्नुहुन्छ।
अहिले चाहिँ त्यो प्रोग्राम सकियो, अहिले कन्सल्टेन्सी गरिरहेको छु होइन। त्यो हुँदाहुँदै पनि मैले साइड बाई त्यो एउटा ड्रिम प्लान थियो कि मलाई यो कृषि, त्यसमा पनि हाम्रै जुम्लाको अर्ग्यानिक प्रोडक्टलाई यसरी प्रमोट गर्नुपर्छ र मैले केही कन्ट्रिब्युट हाम्रो समाजलाई गर्नुपर्छ भन्ने हिसाबले, अनि त्यो हिसाबले मैले सुरु गरेँ। गर्दाखेरि अब एक लेभलबाट मैले ठिकै गरे जस्तो लाग्छ। अब त्यो चाहिँ जज
आजको यो आवश्यक पनि छ, माग पनि यही छ उपभोक्ताको पनि र किसानहरूलाई पनि सही मूल्य पाउनुपर्छ।
हो हो सर,
अब तपाईँले विशेष गरी त्यहाँ सङ्कलन गरेर चाहिँ किसानहरूलाई एउटा सही मूल्य दिएर उही घरबाटै बजारको सुनिश्चित गराइदिनु पनि भएको छ, यो पनि ठुलो काम छ। फेरि
हो सर, त्यो हिसाबले मेरो सोचै त्यो भयो हुनाले अब पहिला चाहिँ अब त्यति राम्रो मूल्य पाउँदैन थियो हाम्रो जुम्लामा, अनि कहाँ बेच्ने पनि थिएन, अब बाटो पनि थिएन पहिला। अब अहिले चाहिँ बाटो भयो हुनाले अहिले हजुरको अब मार्सी चामल पहिला त्यहाँ चाहिँ 100 रुपियाँ केजी जस्तो पाउँथ्यो भने अहिले 150 रुपियाँ केजी जस्तो अब त्यहीँ नै पर्न थाल्यो होइन सर?
अहिले चर्चामा पनि छ मार्सी चामल चाहिँ।
हो। अनि हजुरको अब यो सिमी अब टेस्टमा पनि फरक हुने भयो हुनाले अब त्यहाँबाट सिमी सुरुमा चाहिँ अब त्यो 180 रुपियाँ केजीमा पाउने सिमी अहिले हजुरको 120-25 किसानले नै त्यहाँ लिन्छन्। अनि त्यसपछि ढुवानी सुवानी जोडेर अब त्यहाँ फेरि त्यहीँ केलाई कालाई गरेर अथवा त्यो राम्रो सामान यहाँ सप्लाई हुँदैन, त्यहाँ जे जस्तो छ अझ त्यस्तै बदमासहरूले त बिच मिडिएटरहरूले ढुङ्गा सुङ्गा मिसाएर पनि माटो मिसाएर वेट बढाउनलाई त्यसरी ल्याएर यहाँ ल्याइदिन्छन्।
मिसाइदिनु
अब त्यही जे छ त्यो बजारमा जाने अवस्था छैन। काठमाडौँ त अलिकति बुझेको कस्टमरहरू बस्ने ठाउँ होइन, उपभोक्ताहरूले त त्यो एकचोटि दियो झुक्काएर दियो भने भोलि फेरि हाम्रो मार्केट बिग्रिन्छ। त्यो भयो हुनाले अनि हामीले फेरि त्यसलाई केलाई कालाई जे होस् यहाँको मार्केटले मागे अनुसारको वस्तु तयार गरेर अहिलेसम्म जो जतिसँग हामीले कारोबार गरेका छौँ उहाँहरू हाम्रो उसमा रिटर्न ब्याक जे होस् सन्तुष्ट हुनुहुन्छ होइन सर।
सन्तुष्ट हुनुहुन्छ।
त्यो हिसाबले
अहिले के के प्रोडक्ट छन्? यहाँले एक दुईवटा प्रोडक्ट भनिसक्नु भएको छ, अरू के के छन्?
अहिले चाहिँ मेन मेरो टार्गेट के हो भने स्याउ। अब अहिले जुम्लामा म्याक्सिमम् स्याउ फलेर अब स्याउ आइरहेछ अहिले रिसेन्टली। अब अहिले त्यसैको प्रमोसन पनि होस् भन्ने मेरो मुख्य उद्देश्य हो होइन सर। स्याउ लगायत अब मसँग त्यहाँ जुम्लाकै ओखरहरू हुन्छ होइन, अनि हजुरको के अरे दालहरू मेन भयो, अनि लगायत त्यो पिठोहरू अनि यो ड्राई एप्पलहरू यस्तो प्रोडक्टहरू त्यहाँको त्यसैलाई बढी फोकस। अनि हजुरले भने जस्तै विभिन्न हिमाली जिल्लाहरूको जस्तो अब यता रसुवातिरको सिस्नोहरू पनि ल्याएर मैले बेच्छु होइन। हजुरको अहिले चाहिँ यता इलामतिरबाट त्यहाँबाट नौनी मगाएर यहीँ आफैले त्यसलाई तयारी अवस्थामा बनाएर अनि प्याकिङ गरेर बेच्ने। अनि हाम्रो अब जुम्लातिर अब त्यो मह आफ्नै प्रकारको हुन्छ, यो तराईतिर पाउने अर्को महभन्दा हाम्रो अलिकति बाक्लो राम्रो टेस्ट पनि त्यस्तो प्रोडक्टहरू युनिक, जे युनिक प्रोडक्ट अलिकति महँगो भए पनि सही प्रोडक्ट अब अलिकति कन्ज्युम गर्न सक्ने उपभोक्ताहरूसम्म जाओस् भन्ने मेरो मुख्य उद्देश्य हो। शुद्ध अब
जस्तो कि शिवलालजी, अब बजार भनेको एउटा लिङ्केज रहेछ, जस्तै राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय जहाँ पनि बजार पाउन सक्छ। कुनै पनि चिजहरूमा चाहिँ एउटा गुणस्तर हुनु पर्यो, एउटा पाटो मापदण्ड अनुसारको गुणस्तर हुनु पर्यो। अर्को चाहिँ हामीले लिङ्केज जति सकु नेटवर्क अथवा कनेक्सन गर्न सक्यौँ भने चाहिँ अहिले त अन्तर्राष्ट्रिय बजारमा पनि समस्या छैन, हामीले पुर्याउन सक्छौँ, तर गुणस्तरीय हुनुपर्छ र त्यो देशले अथवा चाहिँ त्यो कम्पनीले चाहिँ गुणस्तरीय भएको चाहिँ उसले पाउनु पर्यो। यो भयो भने चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नेपालका धेरै प्रोडक्ट पनि गएका छन्। अलिकति समस्या पनि छ केही मात्रामा, तर पनि बजार पाउँछन् सही मूल्य भएको खण्डमा, किनकि अन्तर्राष्ट्रिय बजारहरूमा लिङ्केज गर्न सकेको खण्डमा त्यहाँबाट पनि बजार पाउँछ। अब अलिकति नेपाली बजारकै कुराकानी गर्दा चाहिँ अहिले कस्तो पाउनु भएको छ तपाईँले गरेको कामबाट रेस्पोन्स?
अब मैले बजार लिनलाई हजुरको सुरुमा एउटा सिमीबाट मैले सुरु गरेको होइन, त्यतिखेर अलिक 8-10 क्विन्टल जस्तो सिमी एकैचोटि आयो। अनि मैले जुन प्लान सोचेको थिएँ यसरी होलसेल मार्फत मिनिमम पैसा खाएर होलसेलमा दिन्छु, त्यसपछि उनीहरूले त्यहाँबाट अब जहाँ धेरै कस्टमरहरू जान्छन् त्यहाँबाट अनि डिस्ट्रिब्युट गर्छु भन्ने प्लानले गरेको।
हजुर।
त्यसपछि सोचे अनुसार भएन, त्यो होलसेलमा जाँदाखेरि होइन यो नराख्ने भन्ने 2-3 वटा चिनेको होलसेलमा जाँदाखेरि उहाँले नराख्ने भन्थ्यो। त्यसपछि मलाई एकदम समस्या भयो, अब त्यत्रो सामान आएछ, राख्ने ठाउँ पनि राम्रो छैन, सुरुवात गरेको छ होइन, अनि मलाई एकदमै बजारको समस्या भयो, अब कहाँ बिक्री गर्ने, कसरी गर्ने। अनि त्यसपछि नयाँ उपाय खोज्दा खोज्दा हजुरको अब त्यो यो मेलाहरू लाग्ने ठाउँमा अब आफै पनि फेरि स्टल लिएर राख्ने अवस्था छैन, एउटा प्रोडक्ट छ होइन, कसरी त्यहाँ गर्ने होइन, चार्ज धेरै पर्छ, अनि फेरि आफ्नो फर्म छैन, एउटा आइडेन्टिफिकेसन केही पनि छैन, त्यो अवस्थामा मलाई धेरै गाह्रो भयो।
धेरै चार्ज पर्छ।
अनि त्यसपछि मेलाहरूमा भोलि मेला सुरु हुँदैछ भने आज यसो जान्थेँ होइन घुमेर, अनि त्यहाँ कुनै सुइटेबल आफ्नो प्रोडक्टसँग मिल्ने त्यो स्टल भेट्यो भने उहाँहरूलाई कुरा गरेर यो यस्तो यस्तो हो, यसरी बेचिदिनुहोस्, तपाईँलाई पनि निश्चित मार्जिन आउँछ भनेर त्यो बेच्नलाई नै मलाई समस्या भयो क्या। अनि त्यसपछि एक दुईजनाले मान्थे, उनीहरूले राख्थे, तर कस्टमर आउँथ्यो फेरि उपभोक्ता आएर यो के हो, कसरी खाने, के यताउति दुनियाँ सोध्दो रहेछ क्या। सोधेपछि उहाँहरूलाई फेरि आइडिया छैन, अनि होइन यो त तपाईँहरू कोही बस्नुपर्ने रहेछ, यो हुँदैन भन्न थाल्नुभयो क्या। अनि मलाई निकै गाह्रो भयो यो मार्केट लिनलाई। अनि त्यसपछि यसो सोचेँ अब एउटा आइडेन्टिफिकेसन त चाहियो भनेर, अनि 69 आर्थिक वर्ष 69-70मा हिमाली प्रोडक्ट ट्रेडिङ सेन्टर भनेर खोलेर हजुरको, अनि त्यसपछि म मार्केटको लागि मैले धेरै एक्जिबिसनहरू यो प्रदर्शनीहरूमा सहभागी भएको छु।
यो
निकै महँगो तिरेर फाइदा जति त्यहीँ बुझाएर भयो भने अथवा उल्टै पैसा थपेर, किनभने बजारमा चिनिनु पर्यो। अनि त्यसरी पनि गरेँ। अनि त्यो गर्ने क्रममा अब 7-8 वर्षसम्म त्यही गरेँ। एउटा ठाउँ गोदाम लगेँ, गोदाममा ल्याउने, छान्ने, केलाउने, त्यसमा पनि मेरो परिवारहरू लगाउने, अब बाहिरको मान्छे राखौँ भने पनि अब पैसा म्यानेज गर्न सकिँदैन। त्यही क्रममा गर्ने क्रममा मैले एक प्रकारको मार्केट बनाएँ होइन। अनि त्यसपछि अब अर्ग्यानिकको विशेष गरेर यो खेती बजार भन्ने हाम्रो दिल्ली बजारमा, त्यहाँ मैले दुईचोटि त्यहाँ अर्कै प्रोग्राममा जाँदाखेरि त्यहाँ यसो स्टडी गर्ने चान्स पाएँ। अनि त्यस्तै त्यस्तै अर्ग्यानिक बजार बिस्तारै खोल्न थालेपछि पसलहरू हजुरले भने जस्तै नेटवर्किङ एउटा च्यानल नभइकन त हुँदैन भनेर अनि त्यस्तो मार्केटहरूलाई अलिअलि आफ्नो जे छ त्यो सप्लाई गर्न थालेँ। त्यो गर्ने क्रममा अनि अब 8-10 वर्ष पछाडि अब धेरै मेरो उपभोक्ताहरू बजारमा छरिसकेपछि हजुरको अब एउटा देखाउने ठाउँ त हुनु पऱ्यो। अहिले गोदाम फेरि भित्र कता कता लोकेसन दिन पनि गाह्रो होइन, त्यो भयो हुनाले अहिले रिसेन्टली मैले हनुमान स्थान यो अनामनगर भेटघाट रेस्टुरेन्ट चितवन त्यहाँ नजिकै छेउमा एउटा खाली ठाउँ पाएर यो भदौ 7 गतेबाट भर्खर मैले स्टाइल अलिकति कन्ट्याक्ट पोइन्ट गरेको छु आफ्नै हो सर।
ए अनामनगर। ए अब त्यहाँ ए भाटभटेनीको नजिकै।
अनि त्यसरी मैले मार्केट हजुरले भने जस्तो एक प्रकारको च्यानल नभएसम्म मासमा प्रोडक्ट आउँदाखेरि फेरि कुहिएर जाने बिग्रिने सम्भावना। हजुरको आजभन्दा 7-8 वर्ष अगाडि मैले एक ट्रकै आलु ल्याएँ होइन, जुम्लाबाटै ल्याएँ। अब फर्स्ट लट अब त्यस्तै राख्ने ठाउँ गाह्रो भयो फेरि मलाई। हजुरको मैले के सोचेको थिएँ भने आलु ल्याउँछु, आलु राम्रो हुन्छ, त्यो आलु कोल्ड स्टोरेज गरिदिन्छु, आवश्यकता अनुसार निकाल्छु अनि बिस्तारै कस्टमरलाई दिन्छु भनेर ट्रकै मगाएको।
यस्तो बर्खा सिजन थियो, हजुरको ट्रक आइपुग्यो, आलुको बोराहरू पनि भिजाएको छ होइन। अनि बालाजु कोल्ड स्टोरेजमा लग्दाखेरि अनि हजुरको कोल्ड स्टोरको मान्छेले के भन्नुभयो भने यो जुम्लाको आलु यसले चाहिँ चिसो खप्दैन, हामीलाई त पैसा आउँछ, हामीलाई फाइदै हुन्छ, त भोलि यो चिसो नखपेर भोलि तपाईँले निकालेर कस्टमरको पुग्दाखेरि पाकेन यताउति भने तपाईँ डुब्नुहुन्छ, त्यो भएर यहाँ नराख्नु भनिदिनु।
समस्या पऱ्यो।
त्यसपछि मलाई फेरि अर्को धर्म सङ्कट पऱ्यो। अनि के गर्ने त अब भने अब राख्ने ठाउँ पनि छैन, पानी परिरहेछ बाहिर है। अनि उहाँहरूको टहरोमा ल सर आज मलाई यहाँ राख्न दिनु पऱ्यो, आलुभित्र कुहिसकेको जस्तो छ, बोरामा बाहिर पानी आइरहेछ, राख्ने ठाउँ छैन, अब त्यहाँ यसो छान्ने केलाउने काम गर्नु पऱ्यो, अनि हुँदैन, राख्न मिल्दैन। त्यसपछि एकजना मेरो साथी मेरै गाउँकै पुलिसमा हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँले यसो रिक्वेस्ट गरिदिएपछि अनि बल्ल त्यो म्यानेजरले ल आज यहाँ राख्नुहोस् तर भोलि उठाएर लिनुपर्छ, यहाँबाट एउटा पनि बेच्न पाउनुहुन्न भन्नु, हुन्छ सर भनेर। त्यसपछि आलु सारा त्यो टहरोभित्र खनाउँदाखेरि त्यो हेर्दाखेरि नै आफूलाई अत्याइ लाग्ने खाले। त्यसपछि अब कहाँ राख्ने फेरि त्यत्रो। अनि एकजना साथीसँग कुरा गर्दाखेरि ल के अरे मेपीमा फलानु ठाउँमा यस्तो यस्तो ठाउँ छ नि त सर भन्नुभयो। म पहिला भिजिट गरेँ, अन्डरग्राउन्ड खाली थियो, ल ठिक छ नि त भनेर अनि त्यहाँ कुरा गरेर त्यहाँ भाडामा लिएर सर त्यहाँ फिजाइदिएँ। फर्स्ट लट त कट्यो, अनि अब ठिकै हुने रहेछ भने अर्को लट फेरि अर्को गाडी मगाउँदाखेरि अलिकति गर्मी सुरु भइसकेको थियो, चिसोको ठाउँको आलु आएर त्यहाँ गर्दाखेरि हप्ता दिन 10 दिनमा टुसा टुसा उम्रिन थाल्यो क्या। त्यसपछि त अनि बजारमा जाँदाखेरि यो त बिउमा आलु भनेर कसैले नकिन्दा त्यहाँबाट डुबाइदियो। अनि मलाई त फेरि चिन्ता भयो, अब यो त्यत्रो बहुमूल्य आलु अब यसरी बिग्रियो भने त बर्बाद हुन्छ भनेर अनि फेरि अल्टरनेट खोज्ने क्रममा अनि त्यही उसकै मान्छेले पनि कोल्ड स्टोरको मान्छेले पनि कृषिमा फलानु सरलाई भेट्नु, उहाँहरूले बिउको रूपमा यसरी पठाउनुहुन्छ भन्नु। अनि कृषिमा खुमलटारमा गएर मान्छे खोजेर दोलखा पुऱ्यायो, कोही कता कता पुऱ्यायो। जे होस् मेरो फाइनल उद्देश्य के भयो भने अब मलाई पैसा नआए पनि यो आलु खेर नजाओस्, काहीँ न काहीँ युटिलाइज होस् भनेर अनि त्यसरी दोलखा कता कता गयो, त्यो आलु पनि राम्रै फल्यो भन्ने ऊ भयो।
प्रतिक्रिया राम्रो पाउनुभयो।
अलिअलि पैसा आयो, अलिअलि पैसा आएन होइन। यसरी चाहिँ धेरै मार्केट बनाउनलाई धेरै दुःख भयो। अनि मैले अहिले हजुरको मार्केट खोज्ने क्रममा विभिन्न मेलाहरू पूर्व विराटनगरदेखि हजुरको धरान सिमरादेखि बुटवलदेखि चितवनदेखि यो पुरै मेरो म आफै त सहभागी भएको छैन, मेरो मिसेस चाहिँ हेर्नुहुन्छ, अनि उहाँलाई पठाएको छु। अहिलेसम्म 6-7 वर्ष जस्तो भयो, राम्रो रेस्पोन्स आइरहेछ मार्केट खोज्ने क्रममा। अनि अब विभिन्न ठाउँको मान्छेले खाइसकेपछि अब राम्रो लाग्छ, राम्रो लागेपछि अब यहाँ कहाँ पाइन्छ भनेर फेरि बिचमा फोन गर्नुहुन्छ। अब त्यही ठाउँमा त हाम्रो फेरि पहुँच छैन होइन, त्यो भइरहेछ। अनि हजुरले भने जस्तो हो, अब यसलाई यदि हामीसँग राम्रै क्वालिटीको सामान छ भने यसलाई इन्टरनेसनल विदेश किन नपठाउने, यसलाई बाहिर पनि लगाउँ त भन्ने हिसाबले सोच बनाएँ होइन।
हजुर।
अनि त्यो गर्दाखेरि अहिलेसम्म मैले त्यो बाटो चाहिँ पाएको छैन, कसरी पठाउने हो थाहा छैन, अब अरूहरूले पठाइरहेछ भन्ने चाहिँ सुन्नमा आएछ होइन। अनि एकजना हाम्रो अब बङ्गलादेशमा हाम्रो दाङको सर हुनुहुन्छ परराष्ट्रबाट, उहाँ चाहिँ अहिले सायद राजदूतभन्दा मुनिको पदमा। अनि उहाँले लास्ट इयर त्यहाँ मेला हुँदैछ, त्यो मेलामा सहभागी हुनुहुन्छ के अरे हुन चाहन्छ भने आउनु, राम्रो प्रडक्ट छ भन्नुभएको थियो। अनि त्यसपछि त्यहाँ जान खोज्दाखेरि अनि यो के क्वारेन्टाइन के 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 भनेर त्यसले गर्दाखेरि अब त्यो हाम्रो प्रडक्ट खाद्यान्न त झन् जानै गाह्रो छ भन्ने भयो।
अलिक बढी समस्या आयो।
त्यसले गर्दाखेरि बाहिर चाहिँ मैले पठाउन सकेको छैन। अदरवाइज मैले राम्रो मार्केट देखेको जस्तो ड्राई एप्पल अब हल्का हुन्छ नि त सर, त्यसलाई बाहिर पठाउन सकेदेखि अनि हाम्रो जुम्लाको ओखर यस्तो राम्रो छ क्वालिटीमा। तर यहाँ अहिले समस्या के छ भने किसानले पाक्नुभन्दा अगाडि टिपिदिने के छ, जस्तो त्यो ओखर त ठ्याक्कै पाक्यो भने स्वाट्टै बोक्रा छोडिदिन्छ, भित्रको स्वाट्टै ओखर निक्लिन्छ, त्यो भने बाहिर सफा पनि भयो, भित्र पनि पाकेको फल हुने भयो। अहिले त्यो नपाक्दै त्यो ओखर नफुट्दै हामी चाहिँ खुल्केरी हुने भन्छ होइन, नफुट्दै पहिले झार्यो अनि एक दुई दिन राख्यो अनि यसो टकटक हान्यो, फुटेको जति सटसट आउँछ, फुट्ने भने अलिकति पाके जस्तो, अनि त्यो ओखर बाहिर सफा सेतो देखिने भयो। अनि त्यो नछोडेको जबरजस्ती यता घोटघाट गरेर गरिदियो अनि पानीमा धोइ पखाली गरेर त्यो पनि किट त रहन्छ त्यहाँ, अनि त्यो देख्दाखेरि कालो हुने क्या, कालो। अनि जुम्लाको ओखरै अहिले परिचय के भएको छ भने बजारमा कालो बाहिर जुन कालो हुन्छ त्यो जुम्लाको ओखर भन्ने भएको छ क्या। अनि त्यही पनि राम्रो पाकेको जस्तो चाहिँ भित्र फुल हुन्छ होइन, भरी हुन्छ, नपाकेको भित्र सुकिदिने होइन, त्यो म्याक्सिमम् समस्या छ। अनि त्यसले हो सर।
यो एउटा अवेरनेस पनि होला, गराउन पर्ला।
अनि त्यही भएर अब त्यहाँ हाम्रो किसानहरूको आम्दानीको लागि चाहिँ यो यस्ता यस्ता प्रोडक्टहरू धेरै राम्रो छ, तर त्यो हजुरले भने जस्तो जानकारी किसान लेभलमा जानकारी छैन क्या सर। अब जानकारी भए त मैले अब गत केही वर्षदेखि त्यहाँबाट सामान किन्छु, यस्तो यस्तो सामान मात्रै कलेक्सन गर है, नत्र म यहाँ हाम्रो उपभोक्ताबाट गाली खानुपर्छ होइन। अब बिचरा 1000 रुपियाँ केजीमा मैले बेच्छु होइन, ओखर 1000 रुपियाँ लिएर अब राम्रो छ भने लिन्छ नि, अब खाँदाखेरि भित्र सुकेको अथवा कोही खाली हुने, कोही टर्रो स्वभाव भयो भन्दा ए यसले त ठग्यो भन्छ नि त होइन सर। हो त्यो गाली हुन्छ मलाई। त्यो भएर तिमीले लिँदाखेरि कमसेकम एउटा किसानकोमा गएर एउटा दुइटा फोडेर भित्र फुल छ राम्रो खाँदाखेरि टेस्ट छ भने मात्रै ल्याऊ, नत्र नल्याऊ भन्छु क्या सर मैले होइन। अब त्यो भन्दा भन्दा पनि अब कति अब मासमा किन्दाखेरि नराम्रो पनि आउँछ, अनि कस्टमरकोमा जान्छ, अनि कस्टमरबाट हामीले गाली खाने अवस्था त्यस्तो छ क्या सर। त्यो भएर अब एक प्रकारको अवेरनेस त पुगेको छ, तर त्यहाँको मेन समस्या हो कि चोर दिने क्या। अब जस्तो अब त्यो घेरबारहरू राम्रो हुँदैन, घर नजिक अथवा अलिकति माथि कतै लगाएको हुन्छ, अनि अलिकति अब फुट्यो, अब त्यो राम्रोसँग पाक्यो भने राति अब को चोर कतिखेर जान्छ थाहा हुँदैन, त्यो चोरेर खाइदिने। त्यो हिसाबले पनि उनीहरूले त्यो पाक्नुभन्दा काँचैमा टिपिदिएर अनि त्यो एकदम समस्या, त्यो म्याक्सिमम् समस्या त्यो छ।
काँचैमा चाहिँ। शिवलालजी, हामी अन्तिममा छौँ, तपाईँको अनुभव सार्दा सार्दै समय सकिन सकेको छ, के भन्न चाहनुहुन्छ लाखौँ किसानहरूले, त्यसै गरी उपभोक्ताले समेत कार्यक्रम हेर्दै हुनुहुन्छ?
अब त्यही हो सर, यो स्कोप राम्रो छ होइन। अब हामीले क्वालिटी प्रडक्टहरू उत्पादन गऱ्यौँ भने यसको बजार पनि राम्रो छ। यता मेरो फाइनल अन्तिम निष्कर्ष के हो भने यता किसान पनि उत्प्रेरित हुनु पर्यो, उनीहरू पनि राम्रो मूल्य आउँछ यसको, राम्रो प्रडक्सन गर्नुपर्छ भने उनीहरू हुनु पर्यो। यता चाहिँ उपभोक्ता पनि किनिसकेपछि ए यो राम्रो टेस्ट रहेछ होइन, यो लिँदाखेरि हामीले यतिको पैसा हाल्दाखेरि हामीलाई घाटा लाग्दैन भन्ने त्यो लेभलको हामीले काम गर्न सक्यौँ भने होइन सबैको लागि राम्रो हुन्छ क्या।
सन्तुष्ट हुनु पर्यो।
अब उताबाट पनि नराम्रो सामान उठाउने, यता पनि अब कस्टमर पनि भट्किने भयो भने कतै कसैलाई पनि फाइदा हुँदैन क्या सर होइन। त्यो भयो हुनाले अब यसमा चाहिँ हो अविश्वास जग्गा हो नि सर।
त्यसले अविश्वास जगायो भने अझै समस्या पार्छ।
अब जस्तो मैले किसानसँग उठाइसकेपछि उपभोक्तालाई दिने हो होइन, अब उपभोक्ता अहिले मसँग लगे, उहाँहरूलाई योसँग नराम्रो सामान छ भन्यो भने मैले किसानसँग किन किन्ने त, अब मैले त किन्ने कुरा भएन होइन। नकिनेपछि अनि सबैतिरबाट घाटा भयो क्या। जस्तो मैले बिचमा रोल खेल्ने मलाई पनि काम भएन, अब किसानले पनि राम्रो मूल्यमा बेच्न नपाउने भयो, उपभोक्ताले पनि सही कुरा खान नपाउने भयो, त्यस्तो समस्या हुनसक्छ क्या सर।
पक्कै पनि तपाईँको कामको सार्थकता पाउँदैछ र यो सबैको लागि आवश्यक पनि छ, हामीले यो महसुस गर्छौँ। कार्यक्रममा समय दिनुभयो हामीलाई, यहीँ आएर चाहिँ आफ्नो अनुभव सारिदिनु भयो, धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् नमस्कार सर, धन्यवाद। हजुरले मलाई पहिल्यैदेखि यो अवसर दिन खोज्नु भएको थियो, म आफै कार्यव्यस्तताले गर्दा आउन पाइरहेको थिएन, आज समय मिलाइदिनु भयो, मैले पनि मिलाएँ, धन्यवाद सर। फेरि पनि हजुरको यस्तै प्रचार प्रसार हाम्रो भेटघाट गर्ने माहौल मिलाउनु पर्ला है सर।
हस्, धन्यवाद। हजुर, पक्कै पनि आजका अतिथिलाई हामीले बिदा गरिसकेका छौँ र पक्कै पनि हो मार्केट लिङ्क, मार्केट च्यानल सही भएको खण्डमा चाहिँ किसानहरूले सही मूल्य पाउँछन् र उपभोक्ताले पनि सही मूल्यमा किन्न पाउँछन् र हामीले अझै विषादी रहित यस्ता कृषि उपजहरूलाई खरिद गर्न पाएको खण्डमा अझै हाम्रो स्वास्थ्य पनि अझै सुधार हुन सक्छ, बिग्रिसकेको स्वास्थ्यलाई पनि सुधार गर्न सकिन्छ। हामीले यो विषयमा जोड्दै थियौँ र यस्ता नेपालका उच्च पहाडी अथवा पहाडी क्षेत्र अथवा चाहिँ हिमाली क्षेत्रमा धेरै प्रोडक्टहरू छन्, हुन त तराईमै पनि छन् पक्कै पनि प्रोडक्टहरू। अलिकति हामीले रासायनिक केमिकल भन्दा पनि अलिकति अर्ग्यानिक तवरले, प्राङ्गारिक तवरले उत्पादन गरेको खण्डमा चाहिँ हामी आफै मात्रै होइन सबैजनाको स्वास्थ्यलाई पनि बचाउन सक्छौँ। यो जानकारी सहित आजको लागि कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा संवाद गर्नको लागि अवश्य यहाँहरूको टेलिभिजन सेटमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।